कालो बादलभित्र लुकेको जुन जस्तै सुम्निमाको जीवन यो घरको आँगनमा खुम्चिएको थियो। विवाह गरेर भित्रिएको दिन यही आँगनमा गोडा धिमी ध्याम पारेर टेक्दा उनले सोचेकी थिइन्, यो मेरो संसार हो। तर समय बित्दै जाँदा उनले बुझिन्, यो त केवल एउटा पर्खालले घेरिएको बन्दीगृह मात्र रहेछ। सासूको कठोर दृष्टि सधैँ उनको पैदालाको चालमा हुन्थ्यो। बिहानको भाले नबाज्दै उठेर कुचो लगाउँदा होस् वा मध्यरातमा जुठा भाँडा माझ्दा, सुम्निमाको कानमा सासूको कडा स्वर बजिरहन्थ्यो। बुहारी भनेको घरको इज्जत हो, बाहिरका हावाले छोयो भने यो इज्जत धुलीसात हुन्छ। उनका श्रीमान परदेश लागेको पनि वर्षौं भइसकेको थियो। सुरु सुरुमा आउने चिठीहरू बिस्तारै पातलिँदै गए र अन्तत मौनतामा बदलिए। सुम्निमा हरेक दिन त्यही ढुङ्गे आँगनको कुनामा बसेर गाउँको तेर्सो बाटो हेरिरहन्थिन्। उनको आँखामा एउटा आशा हुन्थ्यो, तर मनमा एउटा नमेटिने डाहा। एक दिन गाउँमा ठूलो उत्सव थियो। गाउँका सबै महिलाहरू नयाँ फरिया लगाएर हाँस्दै गाउँदै देउराली भन्ज्याङतिर लागे। सुम्निमाको मन पनि उड्यो, तर सासूले दैलोमै बसेर बाटो छेकिन्। कतै जानु पर्दैन, घरको काम कसले गर्छ? कुलकी बुहारी भएर बाहिर डुली हिँड्न लाज लाग्दैन? सासूको यो वचनले सुम्निमाको भित्री मनमा पहिलो पटक एउटा ज्वालामुखी विस्फोट भयो। उनले ऐना हेरिन्, जहाँ एउटी मुर्झाएको फूल जस्ती महिला देखिन्, जसको जवानी यो रित्तो आँगन कुर्दैमा सकिन लागेको थियो। उनले सोचेकी थिइन्, श्रीमान आएपछि सबै ठिक हुनेछ। तर खबर आयो कि श्रीमानले त उता सहरमा अर्कै संसार बसाइसकेका छन्। यो खबरले सुम्निमालाई भित्रैबाट मर्कायो। तर अचम्मको कुरा, उनलाई रुन मन लागेन, बरु उनले एक किसिमको स्वतन्त्रता महसुस गरिन्। अब उनको लागि यो आँगन कुर्नुको कुनै अर्थ थिएन। त्यो रात गाउँ सुनसान थियो। आकाशमा बादल मडारिरहेको थियो। सुम्निमाले आफ्नो दराज खोलिन्। त्यहाँ गहना र महँगा साडी थिएनन्। केवल उनले माइतीबाट ल्याएको एउटा सानो झोला थियो। उनले आफ्नो बाचा र बन्धनहरूलाई त्यही आँगनमा बिसाइन्, जहाँ उनले आफ्नो जीवनको ऊर्जावान समय बिताएकी थिइन्। उनले भान्सामा गएर सासूको लागि बिहानको खाजा र औषधि ठिक्क पारिदिइन्। घृणाले होइन, एउटा मानवीय नाताले। उनले चुल्होको आगो निभाइन् र अन्तिम पटक सासू सुतेको कोठाको ढोकालाई हेरिन्। उनको मनमा अब कुनै डर थिएन। उनले सुस्तरी दैलो उघारिन्। आँगनमा पानी पर्न सुरु गरिसकेको थियो। हरेक थोपाले उनको विगतलाई पखाल्दै थियो। बिहान सासू बिउजिँदा आँगन रित्तो थियो। सधैँ कुचो लगाएर सफा गरिने त्यो ठाउँमा आज झरेका पातहरू अल्पत्र थिए। उनले सासूलाई आवाज दिइन्, तर कतैबाट जवाफ आएन। छिमेकीहरूले सोधखोज गरे। कसैले भने भागेकी होली, कसैले भने कुल बिगारी। तर सुम्निमा भागेकी थिएनन्, उनी त मुक्त भएकी थिइन्। उनी त्यो बाटो हुँदै पहाडको टाकुरा काटेर गइन्, जहाँबाट संसार देखिन्थ्यो। उनले पछाडि फर्केर कहिले हेरिनन्। त्यो घरको आँगन अझै त्यहीँ छ। सासू अझै पनि त्यहीँ बसेर बाटो हेर्छिन्, तर अब त्यहाँ कुनै बुहारी फर्केर आउँदिनन्। एउटा युगको अन्त्य भएको थियो र अर्को स्वतन्त्रताको यात्रा सुरु भएको थियो। आँगन अब केवल ढुङ्गाको एउटा थुप्रो मात्र बनेको थियो, जसमा कुनै नयाँ पाइलाको छाप कहिल्यै परेन।
सुम्निमाले गाउँको सिमाना काटेको आज कैयौं सूर्योदय भइसकेका थिए। पहाडको फेदीबाट सुरु भएको उनको यात्रा अब सहरको कोलाहलपूर्ण गल्लीहरूमा आइपुगेको थियो। सुरुका दिनहरूमा उनलाई यो नयाँ संसारको स्वतन्त्रता अलि बिरानो र डरलाग्दो लागेको थियो। आखिर वर्षौंसम्म सासूको कठोर आदेश र घरको चार पर्खालभित्र सीमित भएकी उनलाई खुला आकाशमुनि उभिन पनि समय लाग्यो। तर उनको मनमा एउटा अठोट थियो, अब म कसैको प्रतीक्षामा आफ्नो जीवन विसर्जन गर्दिन। उनले एउटा सानो कपडा पसलमा काम पाइन्। दिनभरिको थकाई र राति एउटा सानो कोठाको एकान्तले उनलाई कहिलेकाहीँ झस्काउँथ्यो, तर बिहान उठ्दा आफ्नै कमाईको चिया पिउन पाउँदाको सुखले सबै पीडा भुलाउँथ्यो। उनले बिस्तारै आफ्नो सिप निखार्दै गइन्। गाउँमा छँदा बुनेका स्वेटर र बुट्टे रुमालहरूले यहाँका मानिसको मन जित्न थाल्यो। यता गाउँको त्यो पुरानो घर भने अब खण्डहर जस्तो हुन थालेको थियो। सासू हरेक दिन बिहान उठेर आँगनमा कुचो लगाउन खोज्थिन्, तर उनको हात काँप्थे। सुम्निमाले छोडेर गएपछि मात्र सासूलाई महसुस भयो कि बुहारी केवल काम गर्ने मेसिन मात्र थिएनन्, उनी त यो घरको प्राण थिइन्। सुम्निमा हुँदा आँगनमा कहिल्यै कसिङ्गर हुँदैनथ्यो, तुलसीको मठ कहिल्यै सुक्दैनथ्यो। सासू दिनभरि त्यही ढुङ्गे सङ्घारमा बसेर बाटोतिर आँखा गाड्थिन्।
उनलाई लाग्थ्यो सायद सुम्निमा रिसले कतै गएकी होली र केही दिनमा फर्किनेछ। तर दिन हप्तामा र हप्ता महिनामा बदलिए। गाउँलेहरूले कानेखुसी गर्थे, कुलकी बुहारीले इज्जत फालेर हिँडी। तर सासूको मनले अहिले आएर बुझ्दै थियो कि बुहारीले इज्जत फालेकी होइन, बरु यो घरले बुहारीको अस्तित्वलाई कुल्चिएको थियो। सहरमा सुम्निमाको जीवनले नयाँ मोड लियो। उनले आफ्नो एउटा सानो बुटिक खोलिन्। उनको हातमा जादु थियो, जसले साधारण धागोलाई कलाको उत्कृष्ट नमुना बनाउँथ्यो। उनको आत्मविश्वास बढ्दै गयो। एक दिन सहरको एउटा ठूलो कार्यक्रममा उनलाई सफल उद्यमीको रूपमा सम्मान गरियो। मञ्चमा उभिएर बोलिरहँदा उनले आफ्नो विगतलाई सम्झिन्। उनले भनिन्, कुनै पनि घरको आँगन तबसम्म मात्र सुन्दर हुन्छ जबसम्म त्यहाँ बस्ने मान्छेको मन स्वतन्त्र हुन्छ। कसैको प्रतीक्षामा आफ्नो सपनालाई जलाउनु नै सबैभन्दा ठूलो हार हो। उनको सफलताको खबर बिस्तारै गाउँसम्म पनि पुग्यो। मानिसहरूले विश्वास नै गर्न सकेनन् कि हिजोसम्म घुँघट ओढेर सासूको गाली सहने सुम्निमा आज आफ्नै पहिचानमा बाँचिरहेकी छिन्। धेरै वर्षपछि सुम्निमा एकपटक त्यही गाउँ पुगिन्, तर उनी बुहारी बनेर होइन, एक सफल र स्वतन्त्र नारी बनेर आएकी थिइन्। उनी आफ्नो पुरानो घरको आँगनमा उभिँदा त्यहाँ धेरै कुरा बदलिएको पाइन्। सासू असाध्यै थला परेकी थिइन्। आँगनमा झार उम्रेको थियो। सुम्निमालाई देख्ने बित्तिकै सासूका आँखाबाट बलिन्द्रधार आँसु झरे। सासूले काँपिरहेको स्वरमा भनिन्, सुम्निमा, मलाई माफ गरिदेऊ। मैले तिम्रो हातमा केवल कामको बोझ मात्र देखेँ, तिम्रो मनको इच्छा कहिल्यै देखिन। तिम्रो श्रीमानले तिमीलाई धोका दियो, तर मैले त झन तिमीलाई बन्दी बनाएँ। सुम्निमाले सासूको हात समातिन्। उनको मनमा अब कुनै रिस थिएन। सुम्निमाले सासूलाई आफ्नो साथमा सहर लैजाने निर्णय गरिन्, तर यो पटक सासू र बुहारीको रूपमा होइन, दुई नारीको रूपमा, जसले एक अर्काको अस्तित्वलाई सम्मान गर्छन्। उनीहरूले त्यो घरको ढोकामा तालचा लगाए। त्यो आँगन अब सधैँका लागि सुनसान भयो। गाउँलेहरूले हेरिरहे। सुम्निमाले आफ्नो विगतको पिजडालाई सदाका लागि पछाडि छोडेर नयाँ भविष्यतिर पाइला चालेकी थिइन्। अब उनी कसैलाई पर्खिन बाध्य थिइनन्, किनभने उनले आफैलाई भेट्टाइसकेकी थिइन्। नफर्किने बुहारी अब एक प्रेरणा बनेर फर्किएकी थिइन्, तर एउटा नयाँ रूपमा।
सहरको व्यस्त जीवनमा सुम्निमा र उनकी सासूको नयाँ अध्याय सुरु भयो। सुरुका केही महिना सासूका लागि यो परिवर्तन अनौठो र निकै चुनौतीपूर्ण रह्यो। गाउँको त्यो सानो संसार जहाँ उनले जीवनको 7 दशक बिताएकी थिइन्, त्यसलाई बिर्सेर सहरको कोलाहलमा घुलमिल हुनु सजिलो थिएन। सासू प्राय झ्यालको छेउमा बसेर बाहिरको ट्राफिक र अग्ला भवनहरू हेरिरहन्थिन्। उनलाई लाग्थ्यो यो संसार केवल दौडधुपको लागि मात्र हो। तर बिस्तारै उनले देखिन् कि सुम्निमाको संसार अब पहिलेको जस्तो रहेन। सुम्निमा बिहानै उठ्छिन्, आफ्ना कर्मचारीहरूसँग हाँसी हाँसी कुरा गर्छिन् र उनको निर्णयमा कसैको दबाव हुँदैन। सासूले पहिलो पटक एउटी नारीको शक्ति र स्वाभिमानलाई नजिकबाट देखिन्। एक साँझ सुम्निमाले आफ्नो बुटिकमा एउटा सानो प्रदर्शनीको आयोजना गरेकी थिइन्। त्यहाँ सहरका ठूला व्यापारी र कलाकारहरूको उपस्थिति थियो। सुम्निमाले आफ्नो नयाँ कलेक्सनको नाम आँगन राखेकी थिइन्। उनले बुनेका हरेक पहिरनमा गाउँका ती ढुङ्गे सिँढी, पहाडका देउराली र खुला आकाशको झलक थियो। सासूलाई पनि उनले विशेष अतिथिको रूपमा अगाडि राखिन्। प्रदर्शनीको बीचमा सुम्निमाले मञ्चमा उभिएर भनिन्, आज म जहाँ छु मेरो विगतकै कारण छु। मेरो आँगनले मलाई धैर्यता सिकायो, तर मेरो साहसले मलाई बाटो देखायो। र आज मेरो साथमा मेरी सासू हुनुहुन्छ, जसले मलाई एउटा नयाँ पाठ सिकाउनुभयो। माफी र परिवर्तन कहिल्यै ढिलो हुँदैन। यो सुनेर सासूका आँखा रसाए। उनले बुझिन् कि सुम्निमाले उनलाई केवल दया गरेर यहाँ ल्याएकी होइनन्, बरु उनलाई पनि यो नयाँ युगको उज्यालो देखाउन ल्याएकी हुन्। कथामा एउटा नयाँ मोड तब आयो जब सुम्निमाका श्रीमान, जो वर्षौंदेखि बेपत्ता थिए, अचानक सहरमा देखा परे। उनले सुम्निमाको सफलताको बारेमा सुनेका रहेछन्। एक दिन उनी सुम्निमाको अफिसमा आइपुगे। उनको अनुहारमा पहिलेको जस्तो घमण्ड थिएन, बरु थकाई र पश्चाताप देखिन्थ्यो। उनले सुम्निमासँग माफी माग्दै फेरि सँगै बस्ने प्रस्ताव गरे। सुम्निमा, मबाट ठूलो गल्ती भयो। म सहरको चमकधमकमा हराएँ, तर अब म तिमी र आमासँगै गाउँ फर्केर बस्न चाहन्छु, उनले भने। सुम्निमा एकछिन मौन रहिन्। उनले आफ्नो श्रीमानको अनुहारमा हेरिन् र त्यसपछि आफ्नो केबिनको झ्यालबाट बाहिरको खुला आकाश हेरिन्। सुम्निमाले शान्त स्वरमा जवाफ दिइन्, तपाईँ ढिलो हुनुभयो। मैले धेरै वर्ष अघि नै त्यो आँगन र त्यो पर्खाइलाई त्यागिसकेकी छु।
म अब कसैको श्रीमती वा कसैको बुहारीको पहिचानमा मात्र सीमित छैन, म आफ्नै संसारकी मालिक हुँ। आमा मसँगै हुनुहुन्छ र उहाँ यहाँ खुसी हुनुहुन्छ। हामी अब त्यो पुरानो पिजडामा फर्किने छैनौँ। सुम्निमाको यो दृढता देखेर उनका श्रीमान निशब्द भए। उनले महसुस गरे कि उनले एउटी साधारण ग्रामीण महिलालाई छोडेका थिए, तर आज उनको अगाडि एउटी विशाल पहाड जस्ती अडिग नारी उभिएकी छिन्। उनी रित्तो हात त्यहाँबाट फर्के। यो दृश्य देखिरहेकी सासूले आफ्नो छोराको पक्ष लिइनन्, बरु सुम्निमाको काँधमा हात राखेर भनिन्, तिमीले सही गर्यौ नानी। आत्मसम्मान नभएको ठाउँमा फर्किनु भनेको आफैलाई धोका दिनु हो। 60को दशकमा सुम्निमाले सहरको एउटा कुनामा एउटा सानो घर किनिन्। त्यो घरमा पनि एउटा सानो आँगन थियो, तर त्यहाँ कुनै अग्ला पर्खालहरू थिएनन्। त्यहाँ फूलहरू फुल्थे र चराहरू निर्धक्क भएर आउँथे। सासू अब सुम्निमालाई घरको काममा होइन, उनको व्यवसायमा मद्दत गर्थिन्। उनले सुम्निमालाई पुराना लोककथाहरू सुनाउँथिन् र सुम्निमा ती कथाहरूलाई आफ्नो डिजाइनमा उतार्थिन्। पर्खी बस्ने आँगन र नफर्किने बुहारी अब एउटा दुखान्त कथा रहेन, बरु यो त एउटा पुनर्जन्मको गाथा बन्यो। सुम्निमाले देखाइदिइन् कि यदि मनमा साहस र हातमा सीप छ भने एउटी बुहारीले आफ्नो भाग्य आफै लेख्न सक्छ। गाउँको त्यो पुरानो आँगन अझै पनि छ, तर अब त्यो कसैको प्रतीक्षामा छैन, किनभने त्यहाँबाट निस्किएको एउटा जीवनले आफ्नो साँचो गन्तव्य भेटाएको छ।
समयको चक्रसँगै सुम्निमाको नाम अब केवल एउटा सहरमा मात्र सीमित रहेन। उनको ख्याति राष्ट्रिय सीमा नाघेर परदेशसम्म पुग्न थाल्यो। तर सफलताको यो उचाइमा पुग्दा पनि सुम्निमाको मनको एउटा कुनामा अझै पनि आफ्नो गाउँको माटो र त्यहाँका दिदीबहिनीहरूको अवस्थाप्रति एउटा गहिरो चिन्ता थियो। उनले देखिरहेकी थिइन् कि सहरमा त अवसरहरू छन्, तर पहाडका ती दुर्गम आँगनहरूमा अझै पनि हजारौं सुम्निमाहरू सासूको गाली र श्रीमानको पर्खाइमा आफ्नो अस्तित्व गलाउँदैछन्। उनले एउटा साहसिक निर्णय गरिन्, आफ्नो व्यवसायको एउटा ठूलो हिस्सा गाउँतिरै लैजाने। उनले आँगन पुनर्जागरण नामक एउटा परियोजना सुरु गरिन्, जसको उद्देश्य गाउँका महिलाहरूलाई घरमै बसेर रोजगारी दिने र उनीहरूलाई आत्मनिर्भर बनाउने थियो। सुम्निमा वर्षौंपछि फेरि आफ्नो गाउँ फर्किन्, तर यसपालि उनको साथमा ठूला मसिनहरू होइन, बरु सीप सिकाउने प्रशिक्षक र नयाँ उत्साह थियो। सुरुमा गाउँका मानिसहरूले उनलाई निकै शङ्काको दृष्टिले हेरे। कुल बिगारेर हिँडेकी बुहारी अब गाउँका अरू सोझा बुहारीहरूलाई पनि बिगार्न आई भनेर कुरा काट्नेहरूको कमी थिएन। तर सुम्निमाको साथमा उनकी सासू पनि थिइन्। जब गाउँकी सबैभन्दा कडा सासू मानिने बुढी आमाले नै सुम्निमाको पक्षमा बोल्न थालिन्, तब गाउँलेहरूको मुख थुनियो। सासूले गाउँका आमैहरूलाई भेला पारेर भनिन्, हामीले वर्षौंसम्म बुहारीहरूलाई केवल घरको काममा दलायौं, तर अब समय बदलिएको छ। सुम्निमाले मलाई आँखा खोलिदिएकी छिन्। अब तपाईंहरू पनि आफ्ना बुहारीलाई पखेटा फैलाउन दिनुहोस्। सुम्निमाले त्यही पुरानो खण्डहर हुन लागेको आफ्नो घरलाई एउटा तालिम केन्द्रमा परिणत गरिन्। जुन आँगनमा उनले वर्षौंसम्म आँसु खसालेकी थिइन्, आज त्यही आँगनमा दर्जनौं महिलाहरू बसेर तान बुन्न थाले। कोही धागो कात्थे, कोही कपडामा बुट्टा भर्थे। सुम्निमाले उनीहरूलाई केवल सीप मात्र सिकाउँदिन थिइन्, उनी उनीहरूलाई आफ्नो अधिकार र आत्मसम्मानका बारेमा पनि कुरा गर्थिन्। उनले एउटा नियम बनाइन्, हरेक बुहारीले कमाएको पैसाको पहिलो हक उनीहरूकै हुनेछ, जसलाई उनीहरूले आफ्नो इच्छाअनुसार खर्च गर्न पाउनेछन्। यसले गाउँको आर्थिक अवस्था मात्र होइन, सामाजिक संरचनामा पनि ठूलो हलचल ल्यायो। यसैबीच सुम्निमाको जीवनमा अर्को एउटा नयाँ मोड आयो। सहरमा काम गर्दा उनको परिचय एकजना समाजशास्त्रीसँग भएको थियो, जसले महिला अधिकारको क्षेत्रमा काम गर्थे। उनले सुम्निमाको सङ्घर्ष र साहसको कदर गर्थे। उनले सुम्निमालाई जीवनभरको साथ दिने प्रस्ताव राखे। सुम्निमाले यसपटक कुनै हतार गरिनन्। उनले सासूसँग सल्लाह गरिन्। सासूले भनिन्, नानी, तिमीले मेरो छोराको लागि धेरै कुर्यौ, यो घरको लागि धेरै त्याग्यौ, अब आफ्नो लागि पनि जीव। यो संसारमा माया पाउनु तिम्रो अधिकार हो। सुम्निमाले महसुस गरिन् कि साँचो सम्बन्ध त्यो हो जसले तिमीलाई बाँध्दैन, बरु तिमीलाई अझ उचाइमा पुग्न मद्दत गर्छ। उनले आफ्नो जीवनमा नयाँ रङ भर्ने निर्णय गरिन्।
तर आफ्नो काम र उद्देश्यलाई कहिल्यै बिर्सिनन्। कथाको यो मोडमा आइपुग्दा सुम्निमाले एउटा ठूलो प्रदर्शनीको आयोजना आफ्नै गाउँको त्यही आँगनमा गरिन्। सहरका ठूला व्यापारीहरू सामान किन्न गाउँमै आए। गाउँका ती महिलाहरूले बनाएका सामानहरू महँगो मूल्यमा बिक्री भए। सुम्निमाले देखिन्, हिजोसम्म शिर निहुराएर हिँड्ने बुहारीहरू आज गर्वका साथ आफ्नो कमाइको हिसाब गरिरहेका छन्। उनीहरूको आँखामा अब डर होइन, एउटा चमक थियो। सुम्निमाले त्यो पुरानो आँगनको बीचमा एउटा सानो स्तम्भ खडा गरिन्, जसमा लेखिएको थियो, यो आँगन अब पर्खाइको होइन, प्रगतिको प्रतीक हो। सुम्निमाले प्रमाणित गरिन् कि नफर्कने बुहारी हुनुको अर्थ सम्बन्ध तोड्नु मात्र होइन, बरु एउटा गलत परम्परालाई तोडेर नयाँ र सही बाटो निर्माण गर्नु हो। उनी अब एउटी व्यक्तिको बुहारी मात्र रहेनन्, उनी त सिङ्गो गाउँकै छोरी र प्रेरणाको स्रोत बनिन्। सासूले पनि आफ्नो जीवनको अन्तिम दिनहरूमा एउटा ठूलो सन्तोष महसुस गरिन्। उनले बुझिन् कि घर केवल इँटा र माटोले बन्दैन, घर त त्यहाँ बस्ने मानिसहरूको खुसी र स्वतन्त्रताले बन्छ। सुम्निमाको यात्रा अझै जारी थियो, तर अब उनी एक्लै थिएनन्। हजारौं हातहरू उनीसँगै हातेमालो गर्दै अघि बढिरहेका थिए।
आँगन पुनर्जागरण परियोजनाले गाउँको मुहार मात्र फेरेन, सुम्निमालाई एउटा यस्तो चौतारीमा उभ्याइदियो जहाँबाट उनले समाजको गहिरो घाउलाई प्रत्यक्ष देख्न पाइन्। सुरुवातमा सुम्निमाको अभियानले एउटा नयाँ चुनौतीको सामना गर्नु पर्यो। जब गाउँका बुहारीहरू आर्थिक रूपमा बलिया हुन थाले, गाउँका केही पुरुषहरू र पुराना विचारधारा भएका मानिसहरूलाई आफ्नो सत्ता डगमगाएको महसुस भयो। उनीहरूले सुम्निमाको विरुद्धमा षड्यन्त्र बुन्न थाले। यसले त गाउँका सोझा आइमाईलाई भाँडेर घरबार बिगार्न लागि भन्दै गाउँको कचहरीमा सुम्निमालाई स्पष्टीकरण दिन बोलाइयो। सुम्निमा कति पनि नडराई कचहरीमा उभिइन्। उनले भनिन्, मैले घर बिगारेको होइन, घरभित्रको अन्यायलाई बाहिर ल्याएको हुँ। यदि एउटी महिलालाई आफ्नै पसिनाको मूल्य पाउनु र आत्मसम्मानका साथ बाँच्नु घर बिगार्नु हो भने सम्झिनुहोस्, त्यो घरको जग नै गलत थियो। सुम्निमाको यो निर्भीक जवाफले धेरैको मुख थुन्यो, तर विरोधका स्वरहरू अझै साम्य भएका थिएनन्। यसै बीचमा सुम्निमाका पूर्व श्रीमान फेरि गाउँमा झुल्किए। यसपटक उनी एक्लै थिएनन्, उनी निकै बिरामी र असहाय अवस्थामा थिए। सहरको विलासिता र गलत सङ्गतले उनलाई रित्तो बनाएको थियो। गाउँलेहरूले सोचे, अब सुम्निमाले के गर्ली? के उनी फेरि त्यही पुरुषको सेवामा फर्किलिन् जसले उनलाई वर्षौंसम्म व्यवस्था गर्यो? सुम्निमाको अगाडि एउटा ठूलो धर्मसङ्कट उभियो। तर सुम्निमा अब भावनामा बहने अबला बुहारी थिएनन्। उनले उनलाई आफ्नो घरमा ठाउँ त दिइन्, तर श्रीमतीको रूपमा होइन, एउटा मानवको नाताले बिरामीको सेवा गर्न। उनले स्पष्ट पारिन् कि सेवा गर्नु मानवीय धर्म हो, तर फेरि त्यही दासता स्वीकार गर्नु मूर्खता हो। यसले गाउँका महिलाहरूलाई एउटा ठूलो पाठ सिकायो। क्षमा दिनु ठूलो कुरा हो, तर आफ्नो अस्तित्व बिर्सेर कसैको शरणमा पर्नु सही होइन। सुम्निमाको यो कदमले उनकी सासूको मनमा पनि ठूलो हलचल ल्यायो। सासूले देखिन् कि आफ्नै छोराले गरेको गल्तीको सजाय सुम्निमाले बदला लिएर होइन, बरु दया र विवेक देखाएर दिइन्। सासूले एक दिन सुम्निमालाई भनिन्, नानी, तिमीले मेरो छोरालाई मात्र होइन, यो पुरै समाजलाई नयाँ ऐना देखाइदियौ। अब मलाई लाग्छ मेरो जाने बेला भयो। सासूको स्वास्थ्य बिस्तारै बिग्रिँदै गयो, तर उनी मर्नु अघि एउटा यस्तो काम गर्न चाहन्थिन् जसले सुम्निमाको भविष्यलाई सधैँका लागि सुरक्षित गरोस्। उनले गाउँका भद्र भलादमी बोलाएर आफ्नो नाममा रहेको सबै खेतबारी र त्यो पुरानो घर सुम्निमा महिला सीप केन्द्रको नाममा पास गरिदिइन्। यो गाउँको इतिहासमा पहिलो पटक थियो कि कुनै सासूले आफ्नो पुर्ख्यौली सम्पत्ति छोरालाई छोडेर बुहारीको अभियानलाई सुम्पिएकी थिइन्। सासूको निधनपछि सुम्निमाले केही समय एक्लोपन महसुस गरिन्। सासू केवल उनकी सासू मात्र थिएनन्, पछिल्लो समयमा उनी सुम्निमाको सबैभन्दा ठूलो समर्थक र साथी बनेकी थिइन्। तर सुम्निमासँग रुने समय थिएन। उनले सासूको सम्झनामा गाउँमा एउटा सानो पुस्तकालय र स्वास्थ्य केन्द्र स्थापना गरिन्। अब त्यो गाउँ नफर्किने बुहारीको गाउँ भनेर चिनिन थाल्यो। तर यो नामको अर्थ अब नकारात्मक रहेन। यसको अर्थ थियो यस्तो ठाउँ जहाँबाट बुहारीहरू आफ्नो पहिचान गुमाउन कतै जानु पर्दैन, बरु यहीँ बसेर संसार जित्न सक्छन्। सुम्निमाको परियोजनाले अब सरकारी सहयोग पनि पाउन थाल्यो र अन्य गाउँहरूबाट पनि महिलाहरू सिप सिक्न त्यहाँ आउन थाले। कथाको अन्त्यतिर सुम्निमा त्यो पुरानो आँगनमा एक्लै बस्दा उनले महसुस गरिन् कि उनको यात्रा अब व्यक्तिगत रहेन, उनले सुरु गरेको एउटा सानो विद्रोहले एउटा ठूलो सामाजिक क्रान्तिको रूप लिइसकेको थियो। उनले आफ्ना पूर्व श्रीमानलाई निको भएपछि सहरको एउटा आश्रममा कामको व्यवस्था गरिदिइन्, जसले उनलाई आफ्ना गल्तीहरूको प्रायश्चित्त गर्ने मौका दियो। सुम्निमाले भने सहरका ती समाजशास्त्री साथीसँगको सम्बन्धलाई एउटा सुन्दर मैत्रीता र सहकार्यको रूपमा अगाडि बढाइन्। उनीहरूले मिलेर देशका विभिन्न भागमा यस्तै केन्द्रहरू खोल्ने योजना बनाए। अन्तिम दृश्यमा सुम्निमा आँगनको तुलसीको मठ नजिकै उभिन्छिन्। साँझको दियो बाल्दै गर्दा उनले वरपरका घरहरूबाट आउने हाँसो र मसिनको आवाज सुन्छिन्। उनी मुस्कुराउँछिन्। अब त्यो आँगन पर्खी बस्ने मात्र थिएन, त्यो त हजारौं सपनाहरूले उडान भर्ने रनवे जस्तै भएको थियो। सुम्निमाले बुझिन् कि जीवनमा केही कुराहरू गुम्नु भनेको वास्तवमा केही ठूलो कुरा पाउनुको संकेत रहेछ। उनी अब कसैकी बुहारी मात्र थिएनन्, उनी त परिवर्तनकी संवाहक थिइन्। उनको कथाले सधैँलाई यो सन्देश छोड्यो कि आँगन उही रहे पनि सोच बदलिएपछि पुरै संसार बदलिन्छ।
आँगन पुनर्जागरण परियोजनाले सफलताको उचाइ छुँदै गर्दा सुम्निमाको जीवनमा एउटा यस्तो मोड आयो जसले उनलाई फेरि एकपटक आफ्नो अस्तित्व र न्यायको कसीमा उभ्याइदियो। छैठौं भागको सुरुवात एउटा रहस्यमय पत्रबाट हुन्छ। सहरका ठूला व्यापारी र राजनीतिक शक्तिको आडमा सुम्निमाले गाउँमा गरेको प्रगतिलाई कब्जा गर्ने दाउपेच सुरु भयो। गाउँको त्यो जमिन जसलाई सासूले सुम्निमाको केन्द्रलाई सुम्पेकी थिइन्, त्यसमा एउटा ठूलो रिसोर्ट बनाउने माफियाहरूको नजर पर्यो। उनीहरूले सुम्निमालाई आर्थिक प्रलोभन देखाए, तर जब सुम्निमा डगमगाइनन् तब उनीहरूले गाउँका केही मानिसहरूलाई उचालेर केन्द्रमा तालाबन्दी गर्ने प्रयास गरे। एक बिहान सुम्निमाले देखिन् केन्द्रको गेटमा ठूलो तालचा झुन्डिएको थियो र बाहिर केही अपरिचित मानिसहरू लाठी बोकेर उभिएका थिए। गाउँका दिदीबहिनीहरू त्रसित थिए। सुम्निमा शान्त भएर अगाडि बढिन्। उनले ती मानिसहरूको आँखामा हेरेर भनिन्, यो तालचा मेरो ढोकामा होइन, यी सयौं महिलाहरूको भविष्यमा लगाइएको हो। यदि तपाईहरूलाई लाग्छ कि डर देखाएर यो अभियान रोकिन्छ भने सम्झिनुहोस्, यो कुनै एक व्यक्तिको लहर होइन, यो हजारौंको भोको पेट र आत्मसम्मानको आवाज हो। सुम्निमाले गाउँका महिलाहरूलाई भेला पारिन् र शान्तिपूर्ण धरना सुरु गरिन्। यो पहिलो पटक थियो कि गाउँका महिलाहरू घरको चुल्हो छोडेर आफ्नो अधिकारका लागि सडकमा उत्रिएका थिए। यही समयमा सुम्निमाको विगतले फेरि उनलाई पछ्यायो। ती माफियाहरूले सुम्निमाका पूर्व श्रीमानलाई कतैबाट फेला पारेर ल्याए र उनलाई प्रयोग गरेर त्यो जमिन हडप्ने कानुनी जाल बुने। श्रीमानले अदालतमा मुद्दा हाले कि त्यो पुर्ख्यौली सम्पत्तिमा उनको पहिलो अधिकार छ र उनकी आमाले मानसिक अवस्था ठिक नभएको बेला सुम्निमाको नाममा गरिदिएकी हुन्। यो खबर सुम्निमाका लागि वज्रपात जस्तै थियो। जसलाई उनले बिरामी अवस्थामा सेवा गरेर बचाएकी थिइन्, उही व्यक्ति आज उनको विनाशको कारण बन्न खोज्दै थियो। तर सुम्निमा विचलित भइनन्। उनले बुझिन् कि यो लडाईँ अब केवल सम्पत्तिको होइन, यो त विश्वास र कृतज्ञता विरुद्धको लडाईँ हो। अदालतमा मुद्दा चल्यो। सुम्निमाको तर्फबाट त्यही सहरका समाजशास्त्री साथीले कानुनी र बौद्धिक सहयोग गरे। गाउँका धेरै मानिसहरू श्रीमानको पक्षमा बोले, किनकि उनीहरूलाई अझै पनि लाग्थ्यो कि छोराको अधिकार बुहारीको भन्दा माथि हुन्छ। तर सुम्निमासँग एउटा यस्तो प्रमाण थियो जसको कसैले कल्पना गरेका थिएनन्। सासूले मर्नु अघि एउटा भिडियो रेकर्ड छोडेकी थिइन्, जहाँ उनले आफ्नो छोराको कर्तुत र सुम्निमाले गरेको त्यागको सविस्तार वर्णन गरेकी थिइन्। जब अदालतमा त्यो भिडियो बज्यो तब सबैको टाउको निहुरियो। सासूले स्पष्ट भनेकी थिइन्, मेरो छोराले यो घरलाई केवल ढुङ्गा माटो देख्यो, तर सुम्निमाले यसलाई मन्दिर बनाइन्। त्यसैले यो घर र यो माटोको हकदार केवल सुम्निमा हो। मुद्दा सुम्निमाले जितिन्, तर यो जितको खुसी मनाउनुको सट्टा उनी सिधै आफ्नो श्रीमान भएको ठाउँमा गइन्। उनले उनलाई कुनै रिस वा घृणा देखाइनन्। उनले केवल यति भनिन्, तपाईँले फेरि मलाई हराउन खोज्नुभयो, तर तपाईँले बिर्सिनुभयो कि म अब त्यो रित्तो आँगनमा बस्ने निरीह बुहारी होइन। यो जित मेरो होइन, सत्यको हो। अब तपाईँ यो गाउँ छोडेर जानुहोस् र कहिल्यै फर्केर नआउनुहोस्। श्रीमान लज्जित भएर गाउँबाट सदाको लागि ओझेल परे। यो घटनाले गाउँमा एउटा ठूलो सन्देश दियो, अधिकार र सत्यको अगाडि रगतको नाता पनि फिक्का हुन्छ यदि त्यहाँ न्याय छैन भने। केन्द्रको तालचा खुल्यो। सुम्निमाले त्यो दिन सबै महिलाहरूलाई बोलाएर एउटा भोजको आयोजना गरिन्। तर त्यो भोज खुसीको मात्र थिएन, त्यो एउटा संकल्पको थियो। सुम्निमाले घोषणा गरिन् कि अब यो केन्द्रलाई एउटा सहकारीको रूपमा दर्ता गरिनेछ, जहाँ हरेक महिलाको सेयर हुनेछ। अब यो सम्पत्ति कुनै एक व्यक्तिको रहेन, यो गाउँका सबै महिलाहरूको साझा सम्पत्ति बन्यो। सुम्निमाले बुझिन् कि जबसम्म शक्ति एक व्यक्तिमा सीमित हुन्छ तबसम्म खतरा रहन्छ, तर जब शक्ति बाँडिन्छ तब त्यो अपराजित हुन्छ। साँझ पर्दा सुम्निमा फेरि आफ्नो आँगनमा बसिन्। अब यो आँगनमा एउटा नयाँ बोर्ड झुन्डिएको थियो, न्यायको आँगन। उनले महसुस गरिन् कि उनको जीवनको कथा अब केवल घर र परिवारमा मात्र सीमित छैन, यो त समाजको अँध्यारो कुरालाई उज्यालो बनाउने एउटा मसाल बनेको छ। सुम्निमाले आकाशतिर हेरिन्, जहाँ एउटा तारा निकै चम्किलो देखिएको थियो।
उनलाई लाग्यो सासूले माथिबाट उनलाई हेरेर मुस्कुराइरहनु भएको छ। नफर्कने बुहारी अब एउटा यस्तो यात्रामा थिइन् जहाँ पछाडि फर्कने कुनै बाटो नै थिएन, केवल अगाडि बढ्ने अनन्त सम्भावनाहरू थिए।
मुद्दा जितेपछि सुम्निमाको चर्चा अब गाउँ र सहरमा मात्र सीमित रहेन। उनको नाम एउटा आन्दोलनको रूपमा देशभर फैलियो। कथाको सुरुवातमा सुम्निमाले आफूलाई एउटा नयाँ र अपरिचित भूमिकामा उभिएको पाइन्। गाउँका महिलाहरू मात्र होइन, छिमेकी जिल्लाका मानिसहरू पनि उनलाई आफ्नो नेता मान्न थालेका थिए। आगामी स्थानीय निर्वाचन नजिकिँदै थियो र गाउँका युवा तथा महिलाहरूको एउटै माग थियो, सुम्निमाले गाउँको नेतृत्व सम्हाल्नुपर्छ। सुम्निमाका लागि यो प्रस्ताव अप्रत्याशित थियो। उनले कहिल्यै सोचेकी थिएनन् कि जुन आँगनमा उनले वर्षौंसम्म सासूको गाली सहेर मौनता साध्नु परेको थियो, त्यही गाउँको शासन गर्ने जिम्मेवारी उनलाई आउनेछ। राजनीतिक शक्ति हातमा लिएपछि आफ्नो उद्देश्य झनै छिटो पूरा गर्न सकिन्छ भन्ने कुरा उनलाई सहरका ती समाजशास्त्री साथीले सम्झाए। सुम्निमाले चुनावी मैदानमा होमिने निर्णय गरिन्, तर यो यात्रा अघिल्ला सङ्घर्षभन्दा झनै कठिन थियो। विपक्षीहरूले उनका विरुद्ध तल्लो स्तरको टिप्पणी गर्न थाले। एउटी पोइल हिँडेकी बुहारीले गाउँ चलाउने रे, घर सम्हाल्न नसक्नेले गाउँ कसरी सम्हाल्छे जस्ता लाञ्छनाहरू चोक चोकमा सुन्न थालियो। तर सुम्निमाले यी कुराको जवाफ भाषणले होइन, आफ्नो कामले दिने अठोट गरिन्। उनले घर घरमा पुगेर महिलाहरूलाई भनिन्, मलाई भोट नदिनुहोस् यदि तपाईलाई लाग्छ कि म केवल एउटी बुहारी हुँ। मलाई तब मात्र भोट दिनुहोस् जब तपाईलाई लाग्छ कि तपाईँको घरको आँगन पनि मेरो जस्तै सुरक्षित र स्वतन्त्र हुनुपर्छ। चुनावको प्रचार प्रसार चलिरहँदा एउटा ठूलो विपत्ति आइलाग्यो। पहाडको माथिल्लो भेगमा ठूलो पहिरो गयो, जसले गर्दा सुम्निमाको गाउँ र वरपरका बस्तीहरू जोखिममा परे। सरकारी राहत आइपुग्न समय लाग्ने देखियो। सुम्निमाले एक क्षण पनि ढिला नगरी आफ्नो सिप केन्द्रको कोष र सङ्कलित खाद्यान्न विपद पीडितका लागि खुला गरिदिइन्। उनले आफ्ना तालिम प्राप्त महिलाहरूको एउटा टोली बनाएर उद्धार कार्यमा खटाइन्। सुम्निमा आफै हिलो र लेदोमा उभिएर मानिसहरूलाई सुरक्षित स्थानमा सार्न व्यस्त भइन्। उनले ती विपक्षीहरूलाई पनि सहयोग गरिन् जसले हिजो मात्र उनको चरित्रमाथि प्रश्न उठाएका थिए। यो मानवता र सेवाको भावना देखेर गाउँलेहरूको मन पग्लियो। निर्वाचनको दिन आयो। गाउँमा कहिल्यै नदेखिएको उत्साह थियो। वृद्ध वृद्धाहरू पनि सुम्निमालाई आशीर्वाद दिन मतदान केन्द्रसम्म पुगे। जब मत परिणाम सार्वजनिक भयो, सुम्निमा भारी बहुमतले विजयी भइन्। तर उनले विजय जुलुस निकालिनन्। बरु उनी सिधै सासूको सम्झनामा बनाइएको पुस्तकालयको आँगनमा पुगिन् र माटो ढोगिन्। उनले भनिन्, यो कुर्सी मेरो होइन, यो ती सबै बुहारीहरूको हो जसको आवाज वर्षौंदेखि दबाएर राखिएको थियो। सुम्निमाको पहिलो निर्णय नै गाउँका हरेक घरमा बुहारीहरूको नाममा संयुक्त स्वामित्वको जग्गा वा घर हुने कानुनी व्यवस्थाको लागि पहल गर्ने थियो। सुम्निमाको नेतृत्वमा गाउँमा आमूल परिवर्तन देखिन थाल्यो। उनले घरेलु हिंसा विरुद्ध कडा कानुन मात्र बनाइनन्, पुरुषहरूका लागि सचेतना केन्द्र पनि खोलिन्। उनले बुझाउन खोजिन् कि महिलाको प्रगति पुरुषको हार होइन, बरु परिवार र समाजको साझा जित हो। उनको सफलताको कथा सुन्न अब विदेशी पत्रकारहरू पनि गाउँ आउन थाले। एकपटक एउटा अन्तर्राष्ट्रिय च्यानलको पत्रकारले सोध्यो, तपाईलाई तपाईँको जीवनको सबैभन्दा ठूलो उपलब्धि के लाग्छ? सुम्निमाले मुस्कुराउँदै जवाफ दिइन्, मेरो उपलब्धि यो पद होइन, मेरो उपलब्धि त त्यो हो जब आज यो गाउँका सासूहरूले आफ्नी बुहारीलाई मेरो घरको इज्जत मात्र होइन, मेरो घरको शक्ति भनेर चिन्छन्। कथाको अन्त्यतिर सुम्निमाले आफ्नो कार्यकक्षबाट बाहिर हेर्दा पुरानो आँगनमा साना नानीहरू खेलिरहेको देखिन्। ती नानीहरूका आँखामा कुनै डर थिएन, केवल सपनाहरू थिए। सुम्निमालाई महसुस भयो कि उनले जुन बिउ रोपेकी थिइन् त्यो अब एउटा विशाल वृक्ष बनिसकेको छ। तर उनी थकाइ मार्ने पक्षमा थिएनन्। उनको आँखा अब सिङ्गो देशको परिवर्तनतिर थियो। नफर्किने बुहारी अब एउटा यस्तो उचाइमा पुगिसकेकी थिइन् जहाँबाट उनले लाखौंको जीवनमा उज्यालो छर्न सक्थिन्। उनको आँगन अब केवल एउटा घरको हिस्सा रहेन, त्यो त सिङ्गो राष्ट्रकै लागि प्रेरणाको केन्द्र बन्यो।